नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आजको श्रृङ्खलामा हामी केपी ओली नेतृत्वको सरकार 5 महिनाको सत्ता यात्रा अगाडि बढाउँदै गर्दा उसको कार्य मूल्याङ्कनलाई कसरी हेर्न सकिन्छ, नेपाली कङ्ग्रेसभित्र देखिएका पार्टी राजनीति, वैचारिक राजनीति जसरी विभिन्न आयामहरू सार्वजनिक भएका छन् ती कुरालाई कसरी हेर्न सकिन्छ, सत्ता राजनीति, पार्टी राजनीति र सँगसँगै नेपाली समाजमा उत्पन्न भएका निराशा सम्बोधनका बाटो र पाटो के हुन सक्छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य देवेन्द्र राज कँडेलसँग। उहाँ पूर्व गृह राज्य मन्त्री हुनुहुन्छ, साथै नेपाली कङ्ग्रेसको केन्द्रीय सहकारी विभागको प्रमुख पनि हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
मैले संवाद कहाँबाट सुरु गरेँ भने नेपाली कङ्ग्रेसले समर्थन गरेको अथवा प्रधानमन्त्री बनाएर केपी शर्मा ओलीले प्रधानमन्त्रीको भूमिका वा जिम्मेवारी वा पद जे भनौँ त्यो आज 5 महिना पुरा भयो। यो सरकारको 5 महिनालाई कसरी मूल्याङ्कन गर्ने हो?
सरोजी, अब हेर्नुहोस्, यो एक त ठुला दलहरू दुइटै एउटा प्रतिपक्षमा हुनुपर्ने, तर विगतका जुन किसिमले सरकारहरू जसरी सञ्चालन भए र त्यसले गर्दाखेरि जनताहरूमा जुन निराशा बढ्दै गयो र सत्ताको लागि मात्रै राजनीति जस्तो आभास हुन थाल्यो र विभिन्न कारणले गर्दाखेरि जुन किसिमका आक्रोश विभिन्न जनताबाट विभिन्न ठाउँबाट जुन एउटा विरोधका स्वरहरू उठ्न थाले र अन्तोगत्वा अब दुइटै दल नमिलिकन एउटा निकास निस्कन सक्दैन र कतै कतै यो संविधानमा पनि केही त्रुटिहरू गल्तीहरू छन् भने त्यसलाई पनि सच्याएर जानुपर्छ भन्ने उद्देश्यसहित अनि बल्ल यो दुईटा दल मिलेका हुन् र आज यो 5 महिना पुरा हुँदैछ। र यो
त्यो निकास दिन भनेर जुटेका थिए भनेर तपाईँले भन्नुभयो नि, जुट्न त जुटे, 5 महिना पनि गुजारे, निकास दिए कि दिएन?
मैले भन्दैछु नि, यो सुरुवाती अब सरकार बन्दा या विभिन्न कारणले गर्दाखेरि अब विभिन्न किसिमले चाहिँ आज 5 महिना भइसकेको छ र अब सरकार चाहिँ जुन किसिमले जसरी अघि बढिरहेछ र हामीले यो 5 महिनामा नै हामीले सम्पूर्ण रिजल्ट हेरिहाल्ने भन्ने कुरो आएन र केही हामीले धैर्यता त राख्नै पर्छ। तर के हो भने हिजो यही दलहरू पनि सरकारमा थिए, एउटा मात्र कोलेसनमा अहिले हामी आयौँ। हिजो एमाले पनि सत्तामा थियो, कांग्रेस पनि सत्तामा थियो। त्यसकारण नयाँ कुनै दल या नयाँ कुनै पार्टी आएर नयाँ सरकार चलाइरहेछ भन्ने कुरो होइन, अनुहार त्यही छ। त्यसले गर्दाखेरि जनताको अपेक्षाहरू यो 5 महिनामा नै यसलाई के गर्यो भन्नुभन्दा पनि विगतदेखि नै सबै हेर्न थाले र अहिले जसरी एउटा स्थायित्व सरकार भएको छ त्यही किसिमले प्रशासनहरू पनि एउटा स्वच्छ प्रशासन र सुशासनका कुराहरू छन्, त्यसले दिन सकेको सकेन। हामीले केही परिवर्तन ल्यायौँ कि ल्याएनौँ, 5 महिनामा हामीले केही त्यसको आभास दिएको दिएनौँ र यी यावत कुराहरू जुन छ क्रमिक रूपमा हो, जुन जनताका अपेक्षाहरू छन् त्यो अनुसार नभएको होला, तर केही सङ्केतहरू दिइराखेका छन्। र अहिलेको यो सरकार कोलेसनमा आएपछि नेपाली काङ्ग्रेसको कार्यकालमा बजेट आएको पनि थिएन र त्यसलाई एमाले र माओवादी एक हुँदाखेरि त्यो बेला बजेट हो र यो बजेटले पनि केही कुराहरू अब आउने दिनहरूमा अनि बल्ल कुन रूपमा कसरी गइरहेछ भन्ने कुराहरू आइरहेछ। अब त्यस कारण चाहिँ हामी आशा गरौँ, केही धैर्यता राखौँ र जनताको इच्छा अनुसार पुरै नहोला तर त्यो बाटोमा यो सरकार जाला।
कांग्रेस र एमाले मिलेर सरकार बनाउनु र अरू साना राजनीतिक दलसँग मिलेर यी दलले सरकार चलाउनुमा फरक चाहिँ के रहेछ त? जस्तो प्रधान विषय त यहाँ आर्थिक निराशा, सामाजिक निराशा निरूपण गर्ने, संविधान संशोधन गर्ने, स्थायित्वको निम्ति भन्ने जुन प्रधानताका साथ ती 7 बुँदामध्ये दुईटा बुँदा थिए नि, ती खास उपलब्धि ढङ्गले र उत्साहजनक ढङ्गले त्यसको कार्यान्वयनमा सरकार अगाडि नबढेको देख्दा त सामान्य सरकार, कामकाजी सरकार, एउटा सामान्य प्रशासनिक सरकारभन्दा माथिल्लो स्तरमा यो सरकार छ भन्ने मलाई कुनै काम अथवा घटनाक्रम, कुनै सङ्केत देखाइदिनुहोस् न।
होइन, मैले भने नि सङ्केत देखाउनु नदेखाउनु भन्दा पनि र यो सरकारले जसरी आफ्नो कार्यक्रमहरू अगाडि सारिरहेको छ, केही समझदारीहरू भएका छन्, केही निकासहरू भएका छ। अब अहिले भर्खर चाइनाको भ्रमणले पनि केही सङ्केतहरू दिएका छन् र त्यसमा पनि अनेक प्रश्नहरू उठिराखेका छन्। त्यो सम्झौताले गर्दाखेरि, समझदारीले गर्दाखेरि र त्यो ग्रान्ड हो वा सफ्ट ऋण हो के हो भन्ने विभिन्न किसिमका कुराहरू उठिराखेका छन्।
ऋण हो।
त्यो अब आउने दिनमा त्यसलाई हामीले स्वीकार्ने नस्वीकार्ने र कुन रूपमा आउँदैछ भन्ने कुराहरू त्यो हेर्न बाँकी नै छ। र यो ऋण हो भन्ने कुरो अब हाम्रो तर्फबाट दाबी छ कि यो ऋण होइन, यो अनुदान हो। र यी कुराहरू यदि अनुदान हो भने हामीले गर्न सक्छौँ, किनभने अहिले आर्थिक रूपमा अहिले जुन किसिमको तरलताहरू छन् विभिन्न कारणले गर्दाखेरि आज जुन एउटा ठुलो लगानी पोखरा एयरपोर्टमा भएका छन्, भैरवामा सिद्धार्थनगरको भैरवामा जुन एयरपोर्टमा जुन लगानीहरू भए त्यसबाट हामीले कतिको रिटर्न लिन सक्छौँ र अहिलेसम्म त हामीले त्यति सहज रूपमा अहिले व्यवस्थापन गर्न सकिराखेका छैनौँ। र त्यसले गर्दाखेरि अब ऋणमा डुब्ने कि अब हामी ऋणलाई कटौती गर्दै बिस्तारै बिस्तारै अगाडि बढ्ने कुराहरूमा पनि अहिलेको यो सरकार सचेत छ। र
त्यसो भए तपाईँहरू आफै पनि त्यति धेरै सरकार सफल हुन सकेको छैन भन्ने मूल्याङ्कन हुने, अर्कोतर्फ बीआरआई ऋण हो कि यो अनुदान हो भन्ने कुरामा पनि प्रष्टता आउन नसक्ने हो भने तपाईँहरू यो के कुरेर बसिरहनु भएको छ?
सहजी हेर्नुहोस्, यो त एउटा यो बीआरआई सम्झौताको बारेमा यो ऋण हो कि अनुदान हो भन्ने कुराहरू जुन आइरहेछ, अलिकति केही कन्फ्युजन क्रिएट भइरहेछन्।
नेपाली कङ्ग्रेसको अर्को पटक प्रधानमन्त्री बन्ने मौका कुरेर बसेको हो
पहिले एक त चिन भ्रमणमा जाँदाखेरि यो हुनै सकेन सम्झौता र भङ्ग भयो भन्ने कुराहरू आयो, त्यसलाई चाइना स्वीकारेन भन्ने कुराहरू आयो।
पक्का?
पछिल्लो लास्ट आवरमा फेरि होइन, त्यो त बल्ल अब त्यो कुराहरू उठ्यो र त्यसमा चाहिँ सहमति भयो भन्ने कुरा आयो। र त्यसमा प्रश्न के छ भने अब हामीले एउटा खेल्ने ठाउँ पनि छ, ऋण लिने कि नलिने। तर काङ्ग्रेसको अठोट के छ भने कुनै हालतमा हामीले ऋण लिन्नौँ र अनुदानको रूपमा स्वीकार्न सकिन्छ। त्यस्तै भाषाहरू मिलाएर राखेको हुनाले चाहिँ भोलिको दिनमा त्यो एक्सर्साइज गर्न र अनुदान नै हो भन्ने कुरो हामी विश्वस्त छौँ। र अरू अन्य कुराहरूमा चाहिँ नि अब बिस्तारै अब जनताको अपेक्षाहरू, जनताको जुन एउटा भावना चाहना छ र समग्रमा हेर्नुहोस् यो जुन कडाइको साथ जसरी जानुपर्ने हो सरकार, मेरो पनि चित्त बुझेको छैन। तर के भने हामी आशावादी के छौँ भने हिजो जस्तो उथल पुथल हुन्न, सानसाना दल दुईवटा एउटा सिट लिएर चाहिने, कसैलाई प्रदेशको मुख्यमन्त्री चाहिने, कसैलाई मन्त्री चाहिने, यावत केन्द्रमा पनि त्यही बार्गेनिङहरू विभिन्न किसिमका
सर तपाईँलाई पनि चित्त बुझिरहेको छैन, तपाईँ जस्तै तपाईँको छेउमा बसेको अर्को एमालेको साथीलाई पनि चित्त बुझिराखेको छैन।
होइन।
तर यसो हेर्दा जुन 72 सालमा हामीले संविधान बनायौँ, त्यस पछाडि अहिले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारलाई हेर्दा सम्भवतः यो व्यवस्थाभित्रको हाम्रो अन्तिम परीक्षण हो यो। अब यो पनि सफल हुन सकेन भने यो असन्तुष्टि, यो चित्त नबुझाइ त लामो समय टिक्न सक्दैन होला नि। यसको सल्युसन चाहिँ के हो त?
होइन, सुन्नुहोस् न, यहाँको कुरासँग म सहमत छु। हामीले पनि ठाउँ ठाउँ बोल्ने गरेका छौँ, ठाउँ ठाउँमा कार्यक्रममा भन्ने गरेका छौँ। यो अन्तिम विकल्प हो, किनभने कहीँ पनि कुनै ठाउँमा पनि ठुला दलहरू आपसमा बसेर सरकार बनाउँदैन, एउटा प्रतिपक्षमा हुनुपर्ने हो, सशक्त प्रतिपक्षको रूपमा अघि बढ्नुपर्ने हो। तर देशको अवस्था र राजनीतिक दलहरूको जुन यहाँको क्रियाकलाप देखे, विगतमा जुन किसिमका घटनाहरू घटे, त्यसले गर्दाखेरि दुइटै दलहरूले चाहिँ नि एउटा सहमति गरेर आएका हुन्। र यो दलबाट जुन दुईटा दल ठुला दलहरू जुन मिलेका छन्, यसबाट चाहिँ नि एउटा हामीले भविष्य देखिराखेका छौँ, मिलेर जाला। तर सहज छैन। दुई तिहाईबाट हामीले संविधान चेन्ज गर्नुपर्ने हो, त्यसमा केही कुराहरू परिमार्जन गर्नुपर्ने, जुन समानुपातिका कुराहरू छन्, विभिन्न किसिमको चुनाव प्रणालीहरूको जुन सिस्टम छ त्यसमा केही परिमार्जन गर्नुपर्ने हो। त्यसले गर्दाखेरि अब त्यति सहज छैन अरू दललाई पनि लिएर जानुपर्ने। तर हामी के आशावादी छौँ भने अब यो दुईटा दलले होमवर्क गरेर अरू दलहरूलाई पनि समेटेर उनीहरूलाई विश्वासमा लिएर संविधानमा केही जुन प्रश्न उठिराखेका छन् त्यसलाई, किन संविधान अकाट्य होइन नि, यो त बेला बखतमा माग अनुसार त्यसलाई हामी परिमार्जन गर्न सक्छौँ। र त्यो हिसाबले भोलिको दिनमा यी दलहरूले चाहिँ नि जुन एउटा निराशा आइरहेछ जनताहरूमा र निर्वाचन प्रणालीमा जुन प्रश्न उठिराखेका छन्, जसरी समानुपातिक सम्पूर्ण नेताहरूले आफ्नै पकेटबाट झिकेर दिने प्रणालीहरू र व्यापारीहरू कोही छ चन्दाको फन्डिङको नाममा उनीहरूलाई नोमिनेट गरेर ल्याउने, आफन्तहरूलाई जसरी लग्ने कुराहरू छ, त्यसले गर्दा न वितृष्णा भइराखेको सिधै।
तर संविधान संशोधन पनि तपाईँहरूसँग अलि दुई तिहाईको निम्ति केही पुगेको छैन, त्यो पनि पुर्याउनु होला, ल मानिलियो एकैछिन। तपाईँहरूले संविधान संशोधन गर्नु होला, ठिक छ, तपाईँहरूलाई राजनीति गर्नको निम्ति। हिजोको दिनमा पनि अघिल्लो व्यवस्था हुँदा पनि तपाईँहरू नै नेता हुनुहुन्थ्यो, आज पनि तपाईँहरू नै हुनुहुन्छ भने राजनीतिक प्रवृत्ति नसुधार्ने, राजनीतिक अनुशासन नसुधार्ने, राजनीतिक चरित्र नसुधार्ने, आफ्नो कार्यक्षमतामा निखारता नल्याउने, योजना र डेभलपमेन्टका मोडलहरूलाई थप टकटक्याउँदै नलाने, संविधान संशोधन गरेर देश बन्छ भनेर तपाईँहरूले यो गाएको भजन आम जनताले पत्याइदिन्छन्।
होइन सरोजी, हेर्नुहोस्, जनताले अब विश्वास गर्ने नगर्ने अब जनताले जज गर्छन् आउने दिनहरूमा।
अब
अहिले नै 5 महिनामा सम्पूर्ण कुराहरू उसले जज गर्ला भन्ने कुरो मलाई लाग्दैन। तर हिजोको दिनमा जुन व्यवस्था या जुन सिस्टमको विरुद्धमा हामी लड्यौँ, जसरी एउटा परिवर्तन ल्यायौँ, एउटा सुशासनको लागि निष्पक्ष तरिकाले एउटा न्याय पाइयोस्, कहीँ विभेद नहोस्, यो अत्याचार भ्रष्टाचार विभिन्न किसिमका कुराहरूलाई नियन्त्रण गर्ने र एउटा कानुनी राज्य स्थापना गर्ने र कानुनभन्दा माथि कोही छैन भन्ने कुराहरू प्रत्याभूति दिने हो त्यसको लागि। तर हामीले देख्यौँ हिजो जुन नयाँ नयाँ पार्टी आएका छन् तिनैका नेतृत्वलाई उनको आवश्यकता सम्झेर हामीले चाहिने उसलाई सरकारमा राख्दै गर्दा उसलाई कानुनभन्दा पनि माथि राखियो। नागरिकताका विवादहरू थिए, पासपोर्टका विवादहरू थिए, दोहोरो नागरिकता दोहोरो पासपोर्ट, तर सत्ता टिकाउनलाई उसलाई हामीले चाहिँ सम्पूर्ण कुरालाई ढाकछोप गर्यौँ। आम पब्लिक जनताहरूलाई यदि त्यस किसिमका आरोप लाग्थ्यो भने र त्यस्ता प्रमाण भेट्यो भनेदेखि त्यही बेला कारवाहीमा पर्थ्यो।
हुन्छ, तपाईँहरूले अहिलेको त्यस पार्टीका सभापति रवि लामिछानेमाथि अनुसन्धान भइरहेको हो कि तपाईँहरूले राजनीतिक प्रतिशोध साँचेको हो?
तर
यस विषयमा म आउँछु, प्रशस्तै संवाद हामी गर्छौँ, तर त्योभन्दा पहिले म यी 5 महिना ओली सरकारकै विषयमा जान चाहन्छु। उहाँ चीन भ्रमण गरेर आउनुभयो, चीनबाट फर्किँदा नफर्किँदै अब भारत जान्छु भनेर भन्नुभएको छ। केही दिनमा परराष्ट्र मन्त्री आर्जु देउवा राणा भारत जाँदै हुनुहुन्छ, समकक्षी जयशङ्करसँग भेटवार्ता गर्दै हुनुहुन्छ। तर भारतीय पक्षले कतिपय पूर्व रअ'का प्रमुखहरूले केपी ओली नेतृत्वको सरकार 1 महिनाभित्र ढल्छ भनेर दाबी गरिरहेका छन्। यसलाई चाहिँ कसरी हेर्ने हो?
अब हेर्नुहोस्, बाहिरबाट अनुमान गर्ने फरक हो। अब बाहिर नै सबै रिमोट छ भने मलाई त के भन्न छैन। तर जुन किसिमको यो सरकारको अहिले निर्माण भएको छ, होला चित्त नबुझ्ला, भारतको पनि केही असन्तुष्टि होला, चीनलाई पनि केही कुराहरूलाई लिएर नेतृत्व या विभिन्न किसिमको केही असन्तुष्टि होला। तर समग्रमा जबसम्म नेपाली कांग्रेस र एमाले बिचमा समझदारी भइरहन्छ र एक आपसका जुन यहाँ जनताको हितमा गर्नुपर्ने, मुलुकको हितमा गर्नुपर्ने कामहरूमा यदि विभेद भएन र त्यसलाई सहज तरिकाले समाधान गर्दै अघि बढ्यो भने बाहिरको गेस गरेर फरक पर्दैन। तर एउटा के भने अहिले
होइन, त्यो गेस गरेर त फरक पर्दैन, हुन त त्यो सोझो हिसाबमा हो।
होइन,
तर हिजोको दिनमा मलाई थोरै कुरा जोड्न दिनुहोस् न। हिजोको समयमा तपाईँहरूको कांग्रेस र माओवादीको गठबन्धन किन बन्न सकेन, ओली र प्रचण्डको किन बन्यो, त्यस पछाडि किन फुट्यो, अहिले तपाईँहरू किन बन्दै हुनुहुन्छ भन्ने कुरा त जति पटक नेपालमा सरकार बने एक दुईवटा सरकार बाहेक अरू सबै सरकार गठबन्धन मिलिजुली बनेका छन् भने के ती फुट्ने बेलामा किन बने र जुट्ने बेलामा किन जुटे भन्ने कुरा आम जनताले थाहा पाउन सकेका छन् र यसमा थाहा पाउँछन्।
सुन्नुहोस् न, अब हामी चाहिँ नि अब भनौँ न निर्वाचनमा जाँदाखेरि विगतमा चाहिँ नि अब त्यो बेला माओवादीसँग पनि सरकार नगरेको होइन, चुनावबाट आइयो, माओवादी अलग भयो, एमालेसँग सरकारमा गयो र त्यसमा पनि हामीलाई कुनै आपत्ति भएन।
अनि आपत्ति त तपाईँहरूलाई भएन, तर जस्टिफिकेसन आम जनताले थाहा पाउनु त पर्यो होला नि त।
तर सुन्नु, त्यो त के भने त्यो नेतृत्व लिने त्यो पार्टीले किन नेतृत्व परिवर्तन गर्यो, किन सहकार गर्दा गर्दै पनि स्थानीय तहमा पनि सरकार गरेर जाँदाखेरि प्रदेश सङ्घमा सरकार गर्दै जाँदा किन फेरि आफूलाई चेन्ज गर्यो? वामपन्थीहरूलाई एक युनाइट गर्नलाई हो कि? त्यो भइदिए पनि कुनै आपत्ति थिएन। त वामपन्थीभित्र पनि त सबै आफ्नै विचार र सिद्धान्त लिएर त हिँडेका छैनन्, सबैको आफ्नो आफ्नो स्वार्थ छ, सबैलाई सत्तामा पुग्नै पर्ने। त्यसले गर्दाखेरि आफ्ना सिद्धान्त विचारलाई फरक ढङ्गले राखेर पनि या त्यसलाई छोडेर पनि सत्तामा आउने प्रयास गरे। तर अहिले अन्तिम अब जति पनि हामी यो अभ्यास गर्दैछौँ, मलाई लाग्छ यो एमाले र कांग्रेस मिलिसकेपछि अब यसपछि कुनै बहानामा पनि परिवर्तन गर्न सक्दैनन् र यसलाई लगाउनुपर्छ। हो, अहिले भारतको तयारी हुँदैछ, यहाँका प्रधानमन्त्री हाम्रो यहाँका विभिन्न निकायहरू अब जाँदैछन्। अब पहिले चलन के थियो भने पहिले भारतको भ्रमण गर्थे र विभिन्न कारणले गर्दाखेरि केही असन्तुष्टिले गर्दाखेरि अब समय नपाएको भने चिनको भयो। तर को पहिले कहाँ गयो भन्नुभन्दा पनि विगतमा जुन किसिमको लिम्पियाधुराको यो जुन चुच्चे नक्साका कुराहरू जुन जसरी आयो, मलाई लाग्छ त्यो विषयमा पनि या सुस्तादेखि लिएर विभिन्न सीमाका विवादहरू छन्, त्यो विवादमा जसरी एउटा कूटनीतिक हिसाबले छलफल गरेर अघि बढ्नुपर्ने थियो त्यो हामीले सदा सहायता देखाइएन। र मलाई लाग्छ आफ्नो पार्टीभित्रका विवादहरूलाई ओझल पार्नलाई यी कुराहरूलाई जसरी उठाइयो, त्यसले एउटा मूर्त रूप पाउन सकेन। र अब आशा गरौँ हाम्रा नेताहरू भ्रमणमा जाँदै गर्दा विशेष गरेर प्रधानमन्त्री केपी ओलीजी जुन एउटा जोस उमङ्गको साथ जसरी नक्सा न्याय ल्याउनु भयो, जसरी हामीले गुमाएको भूभागहरूलाई जसरी उहाँले ल्याएर देखाउनु भयो, त्यो बेला म पनि सदनमा थिएँ, हामीले नै पास गरियो, हामी बोल्दाखेरि उहाँको निकै नै प्रशंसा गऱ्यौँ। तर यदि पार्टीको आन्तरिक द्वन्द्वलाई अन्त ध्यान केन्द्रित गर्नलाई यस किसिमको नक्सा आएको छ भने र त्यहाँ नेपाली जनताले त्यो भूभागमा पाइला टेक्न पाएनन्, हाम्रा सुरक्षा निकाय त्यहाँको उपस्थिति देखाउन सकेनन्, नेपालको झन्डा हामी त्यहाँ यदि राख्न पाएनौँ भने भोलिको दिनमा तपाईँमाथि प्रश्न उठ्छ र कालो अक्षरले लेख्ने दिन आउला। त्यसकारण कूटनीतिक रूपमा जसरी सहकार गरेर अघि बढ्नु पर्थ्यो, दुई देशको बिचमा जुन एउटा समझदारी गरेर र प्रमाणको आधारमा जसरी हामी अघि बढ्नु पर्थ्यो, आज त्यो नहुँदाखेरि मलाई लाग्छ हतारियौँ हामी। जस्तो
तपाईँले जब त्यो भूमिमा नेपाली सुरक्षाकर्मी र रक्षाकर्मी उभिन पाउँदैन, भोग चलन गर्न पाइँदैन, कालो अक्षरले त्यहाँ लेख्छन्, इतिहासले मूल्याङ्कन गर्छ भन्नुभयो नि, तर आजको परिस्थितिमा आइपुग्दा त काला मनले अहिलेको नेताको विरोध हुन बाँकी कहाँ छ? जस्तो प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जानुभयो, त्यहीँ विरोध, तपाईँ विभिन्न जिल्लामा हेर्नुहोस् त्यहीँ विरोध, टियुको सिनेट बैठकमा जानुहोस् त्यहीँ विरोध भने अब यी काला मनहरूलाई तपाईँहरू पखाल्न पनि नसक्ने होइन, राजनीतिलाई माझ्न पनि नसक्ने, यो कुन डेडलकको सिचुएसनमा नेपाली पोलिटिक्स छ?
होइन सरोजी, हेर्नुहोस् सरोजी, आज जुन सिस्टम व्यवस्था हामीले ल्याएका छौँ त्यसको एउटा यही विशेषता हो। कमसेकम तपाईँ विरोध त गर्न पाउनुहुन्छ नि, विरोधको नाममा तपाईँलाई लगेर जेलमा हालेर तपाईँलाई अनेक झुटा आरोप लगाएर सधैँलाई त्यही राख्ने थिएन नि। आज त्यसको विरुद्धमा हिजोको दिनमा जुन तानाशाही राणा शासनको कालमा या पञ्चायती व्यवस्थामा जुन एउटा तानाशाही प्रवृत्तिको शासन थियो त्यसको विरुद्धमा आज त्यो बोल्ने हक त दिए। आज त सबैले प्रश्न उठाइरहेछन्। कुनै पनि नेताको विरुद्धमा आज यदि केही छ भने त्यसको सन्दर्भमा उठाउँछन्, मिडियाका साथीहरूले खुलेर लेख्छन्। तर गलत तरिकाले यदि आरोप लगाइन्छ, मिथ्या आरोपित गरेर यदि प्रचार गरिन्छ भने फेरि त्यो पनि अलिकति अलि बढी होला कि त्यस्ताले पनि अब
तर आजको दिनमा प्रश्न गर्न सक्ने ठाउँमा त हामीले यो व्यवस्थालाई लयौँ नि भनेर तपाईँले भन्दै हुनुहुन्छ, तर प्रधानमन्त्रीको विषयमा प्रश्न एकजना व्यापारीले गर्छन्, मेडिकल व्यवसायी अलि अराजक छन् भनिन्छ, दुर्गा प्रसाई। कम्बोडियामा प्रधानमन्त्रीको लगानी छ भनिसके पछाडि एउटा सार्वभौम स्वतन्त्र राष्ट्रका जनताले छानेका प्रधानमन्त्रीले त्यसको जवाफ दिनु नपर्ने, सिआइबीले उनलाई लड थुन्नुपर्ने। म केही कुरा जोड्दैछु। अनि उनी अहिले एकैछिनको निम्ति अराजक व्यक्तिले भनेको कारणले गर्दा आनन्द लागे पनि अरू जो जो माथि प्रश्न उठ्छन् त्यसै गरी घोक्रे ठ्याक लाएर थुन्ने अवस्था आयो भने त्यहाँ के हुन्छ? र अर्को कुरा, तपाईँहरू आफूलाई प्रजातन्त्रको अर्को नाम नै नेपाली कांग्रेस हो भनेर भन्नुहुन्छ। तपाईँकै पार्टीका नेता अहिले गृहमन्त्री छन्, पुलिसको नेतृत्व उनैले गर्नुपर्नेछ। तपाईँ पनि पूर्व गृह राज्य मन्त्री हो। रवि लामिछानेले भनिरहेका छन् म माथि राजनीतिक प्रतिशोध भयो एउटा। दोस्रो कुरा के भयो त भन्दा मानव अधिकार कर्मीहरूले सम्म उनलाई न्यूनतम मानव अधिकार उल्लङ्घन हुने गरी थुनामा राखिएको छ। तेस्रो कुरा, प्रहरी प्रमुखलाई नै मानव अधिकार आयोगले बयान दिन बोलाउँदा उहाँले छलेर अरू प्रतिनिधिलाई पठाउनु भयो भने तपाईँहरूले यो लोकतन्त्रको परिभाषा अरूलाई दिइरहने कुरा चाहिँ पाच्य छ, मिठो छ?
छानबिन गरेका छ। अब हेर्नुहोस् सरोजी, जस्तो यो कम्बोडिया कुरा आज प्रधानमन्त्रीको विरुद्धमा जुन किसिमका आर्थिक अपचलन गरेका कुराहरू जसरी आयो, यदि यथार्थ छ त्यसमा यदि ल्याएका छन् भने त्यो जोसुकै किन नहोस् उसमाथि कारवाही या त्यो दायरामा आउन सक्छन्। तर ती सबै कुराहरू मिथ्या थिए। हो, म यो स्वीकार्छु केही कुराहरू कमी कमजोरीहरू भएका छन्, नभएकन यो सरकारमा विभेद गर्न भएन, कानुन सबैलाई समान रूपमा देख्न पर्यो।
तपाईँहरूले विभेद त सुरु गरिसक्नु भएको छ, त्यही लीला बल्लभकै कुरामा हेर्नुहोस्, अदालतसम्म जान दिनुहुन्न तपाईँहरूले।
मैले भन्दैछु, म त्यही भन्दैछु, त्यही म जाने, त्यही म भन्दैछु, म त्यहीँ जाने। म त्यो सन्दर्भमा कोशीको जुन त्यो बेला मन्त्री जो थिए, जो बाहिर विदेशमा जानलाई केहीलाई लिएर गए, अनधिकृत तरिकाले चाहिँ लग्दै थिए। जसले पैसा दियो, जसलाई बाध गराइयो, यति दिएपछि म लगिदिन्छु, अरू मुलुकमा पुर्याइदिन्छु, र त्यही व्यक्ति आज अनुसन्धानको दायराभन्दा बाहिर छ। अनि यो त के भने कानुनी राज्यको उपहास हो।
अरू मात्र होइन, तपाईँका पार्टीका उपसभापति धनराज गुरुङदेखि ऋषिकेशसम्म छन् सर।
हिजो मैले भने जो मेन ऋषिकेशजीको कुरो उठिरहेछ, उहाँको श्रीमतीमाथि अनुसन्धान भइरहेछ, तर उहाँलाई पन्छ्याइयो किनभने सत्ताकामा। हिजो मैले भने नि, यही रवि लामिछानेको जब दोहोरो नागरिकता दोहोरो पासपोर्ट भयो, तपाईँ त्यो बेला किन कानुनी कारवाही गर्न सक्नु भएन? किन त्यो कानुनी कटघरामा उभ्याउन सक्नु भएन? किनभने त्यो बेला सत्ता टिकाउने लोभ थियो अनि मनोबल त बढ्यो नि, जे पनि गर्न सत्तामा भएपछि जे पनि गर्न पाइन्छ। त्यस कारण मलाई गृह मन्त्रालय नै चाहिन्छ, किनभने साक्ष्यहरू मिटाउन थियो। तर आज जसरी अनुसन्धान भइरहेछ जुन रूपमा एउटा सहकारी मात्र होइन, म त सहकारी विभाग पनि हेरिरहेको छु पार्टीको, तर
अनि तपाईँका पार्टीको उपसभापतिको विषय देख्नुहुन्न तपाईँले?
मैले भने सुन्नु, सबैभन्दा त्यस्ता कहीँ जुन प्रश्न उठेका छन् आधार प्रमाण,
ऋषिकेशको देख्नुहुन्न? प्रश्न उठेको होइन सर। यदि तपाईँले संसदीय समितिको प्रतिवेदन पढ्नुभयो भने त्यहाँ धनराजको विषयमा किटान गरिएको छ।
मैले कुनै राजलाई पनि छोड्नुहुन्न र जसरी उठेको छ उनको माथि अनुसन्धान हुनुपर्छ, चाहे धनराज हुन्,
भइरहेको छ त, भइरहेको छ
गर्नुपर्छ, त्यो कमजोरी हो। यदि कोही केही छ भने त्यही मात्र होइन, धेरै काण्डहरू यहाँ नघटेका होइनन् विगतमा, तर त्यही केसमा कोही खुलामा छ,
भने तपाईँका यी अभिव्यक्तिहरूले पनि के स्वीकार्यो भने सत्तामा बस्ने र प्रतिपक्षमा रहनेहरू बीच विभेद छ।
विभेद छ। तर यो जुन सहकारीको कारणले गर्दाखेरि जुन विभिन्न ठाउँमा जसरी बयान लिइराखेका छन् रवि लामिछानेको, रविको, त्यो त्यसमा अन्याय होइन, त्यसमा गलत होइन। करोडौँको लगानी सहकारीमा मान्छेले गरी विभिन्न पेसा गरेर आफ्नो जम्मा गरेको पैसाहरू लगेर जुन किसिमको मिसयुज गरियो, त्यही मात्र होइन, उनका आफ्नो एउटा संस्थामा जसरी रकम आयो त्यसलाई आफ्नो श्रीमतीको नाममा ट्रान्सफर जसरी गरेको सम्पत्ति शुद्धिकरणले हेरिरहेछ। यदि त्यो हो भने त्योभन्दा जघन्य अपराध के हुनसक्छ? त्यो मिसयुज गरेको एउटा आज हेरिरहेको छु, उनको पछाडि विभिन्न ठाउँमा जाँदाखेरि बिहानको क्रममा लाग्दाखेरि विरोध भइरहेछन्, तर एक ठाउँमा कहीँ छ भने ल हो, कहीँ सरकारले गलत गरे, हरेक ठाउँमा ती कुराहरू आइरहेछन्, आर्थिक अनियमितताको ठगीका कुराहरू आइरहेछन्, विधि विधान विपरीत जसरी उनले गरे त्यो त सबैलाई, हाम्रा पनि नेताहरू त थुनिएका हुन् विगतमा, त हामीले त त्यसरी जुलुस रैली गरेर न्यायालयमाथि प्रश्न त उठाएनन्, तर आज ती कुराहरू उठिराखेका छन्, त्यो गलत हो।
तपाईँहरूले रवि लामिछानेमाथि प्रतिशोध साँचेको हो कि होइन?
सबैलाई एक समान हेर्नुपर्छ, उसलाई मात्रै, उसले पनि गल्ती गरेका छन्, उनी अहिले कारवाहीको भनौँ अनुसन्धानको क्रममा छन्, भोलि अब अदालतमा गइसकेपछि निर्दोष हुन् वा दोषी हुन्, दण्ड दिने काम अदालतको हुन्छ। त्यस्तै जो जो छन् सत्तामा हुँदै बित्तिकै सत्ताधारीहरूलाई पन्छ्याउने, त्यसमा कसैले गल्ती गर्छ त्यसलाई कारवाही नगर्ने हो भने यो विभेद गऱ्यो भने त हिजो र आजमा के फरक भयो?
होइन। आजको दिनमा तपाईँहरूलाई प्रहरीले निष्पक्ष अनुसन्धान गरिरहेको छ र अदालतसम्म पुग्छ र न्याय निरूपण हुन्छ भन्ने तपाईँहरूलाई लागिरहेको छ। अब यसमा प्रधानमन्त्री भइसकेको तत्कालीन बहालवाला प्रधानमन्त्री, एउटा पार्टीको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुहुन्छ नेपाली कङ्ग्रेसले प्रतिशोध साँचेको छ, यसको मूल्य चुकाउनुपर्छ भन्नुहुन्छ रवि लामिछानेको सन्दर्भमा। र हिजोको दिनमा आफू सत्तामा जानको निम्ति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्ने, आजको दिनमा दोषी करार गर्नको निम्ति हत प्रयास गर्ने भनेर एउटा प्रधानमन्त्री भइसकेको व्यक्तिले तपाईँहरूमाथि यो ढङ्गको लालछना लगाइसके पछाडि यसको पुष्टि गर्नुपर्छ कि पर्दैन?
प्रयोग गरेर हेर्नुहोस् न, पुष्टि धेरै कुरा गर्नुपर्नेछ, सबै दुधले धोएका छैनन्। यही पुष्पकमल दाहालजी उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ सुन्नुहोस् न, उहाँ मैले भन्दैछु हिजोको जुन विकृतिहरू हाम्रै नेताहरूले गर्दाखेरि त आएका हुन् नि, त्यसलाई हामी अब करेक्सन गर्ने कि नगर्ने?
त्यसैले त तपाईँहरू सबैले दुधले नुहाएका हुनुहुन्न र मिलिजुली।
क्यान्टोनमेन्टका जुन घोटालाहरू छन् त्यो पनि त छ नि। क्यान्टोनमेन्टमा जुन रूपमा जसरी सरकारबाट ठुलो रकमहरू निकासा भयो त्यसको सदुपयोग भयो कि भएन, त्यतापट्टि पनि जान पर्यो नि। रह्यो अब उहाँले जसरी रवि लामिछानेलाई पूर्वाग्रही हिसाबले अहिले उसलाई कारवाही गरिराखेको छन्, छानबिन गरिराखेका छन् भन्ने जुन आरोप लगाइराख्नु भएको छ उहाँले, सबै के छ भने उसको दल चौथो दल मलाई समर्थन गर्ला कि मेरो पक्षमा होला कि, आफ्नो स्वार्थको राजनीति गरेर हुँदैन। गलत व्यक्ति कोही छ भने त्यसलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। त्यही मात्रै नै हिजोको दिनमा चाहे भुटानी शरणार्थीको कुरा होस् या अरू अन्य कुनै किसिमको भ्रष्टाचारको विषय यदि छ भने त्यहाँ कोही सुकै जुनसुकै किन नेता हुन्, चाहे कांग्रेसका हुन्, चाहे एमालेका हुन्, कुनै दलका हुन्, कसैले उन मुक्ति पाउनुहुन्न।
होइन, अहिले त यसो हेर्दा अनुसन्धानको सुई जो प्रतिपक्षमा छ त्यतातर्फ चलाख भएर चल्ने, आफ्नोमा आउँदा धिम्म भएको उदाहरण मैले अहिले तपाईँलाई नै बताइसकेँ दुईटा नेताको सन्दर्भमा। यसको कुनै टिप्पणी र जवाफ छ भने तपाईँले दिन सक्नुहुन्छ। तर तपाईँहरू सुशासनको प्रचण्ड सरकारको त्यो यात्रालाई रोक्न आउनुभएको हो भनेर तत्कालीन प्रधानमन्त्रीले सदनबाट बोलेको कुरा हो। त्यसो भए तपाईँहरूले भुटानी शरणार्थी प्रकरण कहिले खोल्नुहुन्छ? गिरिबन्धुलाई कहिले अगाडि बढाउनुहुन्छ? व्हाइट बडी प्रकरणलाई कहिले अगाडि बढाउनुहुन्छ? बालुवाटार प्रकरणलाई कहिले अगाडि बढाउनुहुन्छ? रवि लामिछाने बाहेक तपाईँका पार्टीका नेताहरू जोडिएकोलाई कहिले अगाडि बढाउनुहुन्छ? सुन प्रकरणलाई कहिले अगाडि बढाउनुहुन्छ?
सरोजजी, हामी केही केन्द्रीय सदस्यहरू पनि छौँ। हिजो सदनमा पनि नउठाएका थिएन यी कुराहरू। 74मा म चुनाव जित्दै आउँदाखेरि सदनमा पनि रेकर्डहरू छन् त्यहाँ। र मैले भने सबै जो सांसदहरू छन् या थिए, सबैको विचारहरू आफ्नो आफ्नो फरक हुन्छ। पार्टीभित्र हामी यी कुराहरू राख्छौँ। केन्द्रीय कार्य समितिको बैठकमा तपाईँले जति भन्नुभयो यो भ्रष्टाचारका कुराहरू या यो भुटानी शरणार्थीका कुराहरू या यावत जति पनि छ, सुनकाण्डदेखि लिएर विभिन्न किसिमका कुराहरू, गिरिबन्धु टी स्टेटको जुन कुराहरू आइरहेछ हामीले उठाएका छौँ। त्यसमा जोसुकै दोषी किन नहुन्, अन्त कारवाही तपाईँ गर्नुहुन्छ। सत्तामा गएपछि प्रतिपक्षमा यो छ भनेर त्यसलाई ठेगान लाउँछु भनेर सोच्ने हो, त्यसलाई पनि ठेगान लाउने हो। गलत गर्छ भने उसलाई कारवाही गर्ने हो। तर आफूमाथि पनि यदि कहीँ प्रश्न उठेछ भने त्यसलाई छानबिन गर्ने कि नगर्ने, त्यसलाई कारवाही गर्ने कि नगर्ने। सत्तामा बस्ने मान्छे के चोखो? सत्तामा बस्ने कोही पनि त्यही गलत हो।
यहाँ त त्यही भइरहेको छ त सर।
यदि यस्तै क्रियाकलाप बढ्दै जान्छ भने असन्तुष्टि बढ्दै जान्छ। हिजो जुन कुरालाई लिएर हामी सडकमा ओर्लेका थियौँ, जसरी हामीले सङ्घर्ष गरेका थियौँ, यही कुराहरूलाई करेक्सन गर्नलाई हो नि।
त्यसो भए अब सत्तामा हुँदा तपाईँहरूले तपाईँका पार्टीका नेता बचाउनुहुन्छ भने भ्रष्टाचारीलाई बचाउने पार्टीको नेता हो देवेन्द्र राज कँडेल भनेर हामीले भन्न पाउने कि नपाउने?
यही यो होइन, यदि त्यस किसिमको आफ्नै नेताहरूले यदि गलत गर्छन्, त्यसको विरुद्धमा यदि हामी आफ्नै चाहे सदनमा होस् या पार्टीभित्र यदि उठाउनु भने त्यसको दोषी भागीदारी म पनि हो। तर तपाईँले म विश्वास दिलाउँछु, यो विषयमा हामी केही केन्द्रीय सदस्यहरू, हाम्रा केही सांसदहरू, उहाँहरू यसको विरुद्धमा पनि बोल्नुहुन्छ र न्याय भनेको सबैलाई समान हुनु पर्यो। र दण्ड यदि कसैले गर्छ भने जोसुकै किन होस्, प्रश्न उठेपछि छानबिन गरौँ, प्रमाणको आधारमा यदि दोषी छ भने त्यसलाई कारवाही गर्नुपर्छ। र जसरी कुराहरू उठिसकेका छन्, सत्तामा आएपछि हिजो सत्तामा जानलाई पनि कानुनभन्दा माथि राखिदिने, जसले गलत गरे त्यसलाई च्यापेर राख्ने, कानुनभन्दा माथि निर्णय गरेर उसलाई च्याप्ने र प्रतिपक्षमा गएपछि प्रतिपक्षमा गयो भनेर त्यसपछि उसलाई कारवाही गर्ने भन्ने कुरा होइन, त्यसमा एकरूपता हुनुपर्छ।
त्यसो भए नेताज्यू, हामीले देख्न पाइयोस् भुटानी शरणार्थी प्रकरणमा तपाईँको पार्टीको सभापतिको श्रीमती अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँको विषयमा तपाईँहरूले कस्तो अनुसन्धान गर्नुहुँदो रहेछ देख्न पाइयोस्। त्यसै गरी गिरिबन्धुमा देख्न पाइयोस्। त्यसै गरी धनराज गुरुङको विषयमा पनि निष्पक्ष छानबिन भएको विषय हेर्न पाइयोस्। व्हाइट बडीको विषयमा पनि भएको विषय हेर्न पाइयोस्। म अब अर्को विषयतर्फ, त्यो पनि छानबिन होस्।
क्यान्टोनमेन्ट पनि जोड्नुहोस्, त्यसलाई पनि छानबिन गर्नुपर्छ। क्यान्टोनमेन्टमा पनि अनेक घोटालाहरू भएका छन्। त्यस्ता जुनसुकै दल पार्टीको किन कुरो नहोस्, हामीले कानुनी कारवाही गर्नुपर्छ। र तपाईँ विश्वस्त हुनुहोस्, अहिले यो पार्टीभित्र यी कुराहरूलाई हामी जोरदारले उठाउनेछौँ, त्यसमा कुनै दुईमत छैन, हामीले राख्छौँ।
अब रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध तपाईँहरूले साँच्नुभयो।
त्यो म स्वीकार्दैन।
डेमोक्राट मत त्यो पार्टीले काट्छ भन्ने तपाईँहरूको मूल्याङ्कन थियो। अझै नयाँ पुस्ताका नेता गगन र विश्वप्रकाश शर्मालाई यो विषयमा टाउको विषयको दुखाइको विषय थियो। त्यसकारण ओली नेतृत्वको सरकारलाई तपाईँहरूले रवि ठेगान लाउने एउटा लट्ठीको रूपमा प्रयोग गरिरहनु भएको छ, ताकि यसको सबै भागीदार ओली होउन् तर चाहना तपाईँहरूको हो भन्ने राजनीतिक भाष्यलाई कसरी चिर्नुहुन्छ ल चिर्नुहोस् त।
यो थापाजी, यो गलत आरोप हो, यसलाई म स्वीकार्दैन। र जसरी रविजीको जसरी सुरुवात भयो, जुन रूपमा उहाँ चाहिँ नि जसरी अघि आउनुभयो पोलिटिक्समा, हामीलाई पनि लागेको थियो कि अब नयाँ कोही आउँदैछ, कोही दल एउटा बिस्तारै अघि बढ्ला। र होइन, डर होइन, कमसेकम सचेत त गराउँछ नि।
त्यस्तो लागेको थियो कि कम्पिटिटर आयो भनेर डर लागेको थियो?
यदि बलियो कोही प्रतिपक्ष आउँछ भने त्यसले त राम्रै गर्ला, त्यसले सचेत गराउँछ। र यो संसदीय व्यवस्थाको एउटा प्रतिपक्ष बलियो भयो भने राम्रो एउटा अभ्यास हुन्छ भन्ने त यो मूल मान्यता छँदैछ। तर जुन रूपमा एकपछि एक विवाद हुँदै गयो र एक एकटा जसरी आरोप लाग्दै गयो, त्यसपछि आज किन हो? अहिले स्थानीय निर्वाचनले त रिजल्ट देखायो नि, त्यसमा पनि थाहा भयो नि।
हिजो जुन एउटा वेब लहर थियो, मान्छेले धेरै आशा गरेका थिए, तर बिस्तारै एउटा होइन अनेकौँ काण्ड निस्किरहेका छन्। त्यसले गर्दाखेरि खालि हल्ला गरेर स्टन्ट गरेर मात्रै राजनीति हुँदैन, व्यवहारमा जानु पर्यो र आफूलाई त्यही किसिमले बिना कुनै आरोप नलाग्न दिने गरी आफूले काम गर्नु पर्यो। र हिजोको दिनमा गरेका क्रियाकलापहरू पोलिटिक्समा अरू बेला त मान्छेले हेर्दैनन्, तर तपाईँ पावरमा सत्तामा गएपछि तपाईँका कमी कमजोरीहरूलाई सबैले हेर्छ।
हुन्छ, म अर्को विषयतर्फ प्रवेश गरेँ। गएको चुनावदेखि अहिलेसम्मको समयलाई निहाल्ने हो भने गएको महाधिवेशन पछि जो फ्रेस म्यान्डेट लिएर नेताहरू आए त्यो समयावधिलाई हेऱ्यो भने नेपाली कांग्रेस सुदृढ बन्न किन सकेन? चाहे मुद्दाको विषयमा होस्, चाहे कार्यकर्तामा ऊर्जा भर्ने सन्दर्भमा होस्, चाहे आम मतदाता र नेपाली नागरिकमाथि यो पार्टीमाथि विश्वास गर्न सकिन्छ भन्ने कुराको भरोसा दिलाउन सक्ने सन्दर्भमा होस्, चाहे वैचारिक र साङ्गठनिक सन्दर्भमा होस्, पार्टी निखारिएन किन, तिखारिएन किन?
सरोज हेर्नुहोस्, 62-63को जनआन्दोलनपछि जुन एउटा क्रान्तिकारी एकदम हामी आफूलाई ठानेर जसरी एउटा परिवर्तन ल्यायौँ, त्यहाँ संविधान बनाउँदै गर्दाखेरि केही कमी कमजोरी नभएका होइन। तर त्यो बेला के भने जङ्गलबाट आएका माओवादीहरूलाई पनि म्यानेज गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने, उसलाई एमालेको हाराहारीमा एक सिट भए पनि बढी दिएर सदनमा ल्याउनु पर्ने, जसरी पनि उनीहरूलाई व्यवस्थापन गरौँ र एमालेलाई हामी रोक्न सक्छौँ कि बरु त्यसको विकल्पमा माओवादीले ल्याउने, यी विभिन्न गलत दावपेचको कारणको पनि एउटा नतिजा हो। र हामीले जुन संविधान जसरी सबैलाई खुस पार्ने गरी सबैलाई, किनभने हिजोको दिनमा संविधान हामीले चाहिँ ल्याउँदै गर्दाखेरि सडकबाट हामीले चाहिँ त यो हिन्दू राष्ट्रको बारेमा त हामीले कुरो उठाएका थिएनौँ। हामीले जुन किसिमको यो हिन्दू राष्ट्रको बारेमा धर्म सापेक्षको कुराहरू जुन विगतमा थियो, त
होइन, रविन्द्र मिश्रको भाषालाई सापटी लिने हो भने वैचारिक रूपमा तपाईँहरू प्रचण्ड पथमा हिँड्नु भएको छ, तपाईँ सत्ताको बाटो हेऱ्यो भने तपाईँहरू एमाले पथमा हिँडिरहनु भएको छ भने आजको दिनमा तपाईँहरूको आफ्नो पहिचान, विशेषता, यो कांग्रेस हो, यस कारण कांग्रेस हो, यस कारणले कांग्रेस हुन्छ भन्ने केही छ र तपाईँहरूसँग?
सुन्नुहोस्, मैले भनिरहेको छु, यो कोलेसन गभर्मेन्टले गर्दाखेरि विभिन्न किसिमले जुन किसिमको निर्वाचन प्रणाली छ, त्यो निर्वाचन प्रणालीको बाध्यताले गर्दाखेरि सत्तामा जानलाई सानसाना दलहरूलाई र अरू पनि दलहरूका इच्छालाई पुरा गर्ने गरी हामी जुनसुकै दलले आफ्ना सिद्धान्त र विचारलाई छोडेका छन्, कम्प्रोमाइज गरेका छन्, त्यसकारण निर्वाचन प्रणालीमा हामीले संशोधन गर्नै पर्छ। जो होस् सरकारमा जाला, एउटा प्रतिपक्षमा बस्ला अनि एउटा सही बाटो लिन सक्छ भन्ने हामीलाई लाग्छ। त्यसकारण यो अहिले सबभन्दा अहिलेको विकृतिहरू जन्मिनु कारण अहिलेको यो निर्वाचन प्रणाली भन्ने मलाई लाग्दछ। यसमा चाहिँ नि अब दलहरू मिलेर यसमा केही परिमार्जन गरौँ र यो मुलुकलाई अब धेरै अप्ठ्यारो नपारौँ। अब जनताले यसलाई चाहिँ सहन सक्दैन।
तपाईँले आजको यो परिस्थितिको दोष निर्वाचन प्रणालीलाई दिइरहनु भएको छ।
आज हाम्रो
तपाईँलाई मत हाल्ने जनताले नै, मैले होइन क्या प्रश्न गरेको, मैले होइन प्रश्न गरेको, त्यही तपाईँलाई मत हाल्ने एउटा जनताले तपाईँहरूको कार्यक्षमता, सम्पादन, नैतिकता र इमान नपुगेको भनेर प्रश्न गर्यो भने के भन्ने त?
सरोजजी हेर्नुहोस्, सरोजजी हेर्नुहोस्, एउटा मेरो मनमा लागेको जस्तो कि अब स्वच्छ प्रशासनका कुरा गर्छौँ, सुशासनका कुरा गर्छौँ, हामी त पोलिटिसियन भयौँ, विभिन्न ठाउँबाट चुनाव जितेर आउँछौँ।
प्लिज।
हामीले यो गन्तव्यमा पुग्न छ, त्यसलाई त्यो गन्तव्यसम्म पुर्याउने त त्यसका प्राविधिक, त्यसका प्रशासनिक इकाइहरूले त्यसलाई त्यो गन्तव्यसम्म पुर्याउने हो। तर जुन मुलुकमा जहाँको प्रशासनलाई आफ्नो मुठीमा राखेर शासन गर्न खोज्छन् भने र त्यसलाई थाहै र इन्डिपेन्डेन्ट उसलाई स्वतन्त्र रूपमा नियमअनुसार काम गर्न दिन्नौँ भने, र हामी कहाँ यहाँसम्म छिमेक भएर हामी कहाँ सिडिओ प्रमुख जिल्ला अधिकारी जसलाई हामीले गाउँपालिकाको अध्यक्षको तल मर्यादा क्रममा राख्छौँ, हामी मेयरहरूको जनप्रतिनिधिको नाममा उसलाई आफ्नो प्रमुख जिल्ला अधिकारीलाई तल राख्छौँ। अनि प्रशासनका जो जिल्लाको मेन मुख्य व्यक्ति हो उसैलाई हामी जनप्रतिनिधिको तल्लो तहका जनप्रतिनिधिभन्दा पनि मर्यादा क्रममा तल राख्छौँ भने अनि मनोबल तोड्ने काम त हामीले त्यही गर्यौँ। छिमेकमा हेर्नुहोस्, त्यहाँ डिएमहरूको, त्यहाँ जिल्ला अधिकारीको यति पावर दिएको हुन्छ, नेताको मुख हेरी राख्न पर्दैन न्यायको लागि। उनीहरूको हरेक ठाउँमा एउटा चाहिने न्याय दिनलाई 15-15 दिनमा एउटा उनीहरूको सार्वजनिक रूपमा छलफल गराउँछन्।
हरेक निकायहरू आएर।
होइन, नेपालमा त राजनीति भनेको अथवा जनप्रतिनिधिको त्यो कुर्सीमा बस्नु भनेको त शक्तिको हुर्मत लिने, त्यसलाई कुनै पनि न्याय नलाग्ने भन्ने मनोविज्ञान छ नि त सर।
र त्यसलाई गलत तरिकाले हामीले गलत तरिकाले प्रयोग गरे। म त राजव्यवस्था समितिमा हुँदाखेरि म त पटक पटक जहिले पनि जितेँ, राज व्यवस्थामा नै हामी थियौँ। तर त्यो राजव्यवस्थामा हुँदाखेरि मैले पटक पटक भने, यार यो कस्तो यो हामी व्यवस्था ल्याउँदैछौँ आफ्ना प्रशासनलाई। यो पोलिटिक्समा ठिक छ, कुनै दल आउला नआउला, को सत्तामा जान्छ के जान्छ, यो परिवर्तन भइरहन्छ। तर प्रशासन भन्ने कुरोलाई हामी चलाउनु भएन, त्यसलाई सशक्त बनाउनु पर्यो। जहाँको संवैधानिक निकायहरू हामी पोलिटिकल पार्टीले भागभन्डा गर्छौँ, अनि तपाईँले अख्तियारबाट के या निर्वाचन आयोगको प्रमुख आयुक्तहरू या जो पनि छन्, जति पनि संवैधानिक अङ्गहरू छन्, भागभन्डाले आएका छैनन्। अनि सिधै हुन्छ
तपाईँले अहिले एउटा सरकारी कर्मचारी सिडिओ र त्यसै गरी न्यायाधीशका वरीयताका क्रमका कुरा गर्दै हुनुहुन्छ, तर नेपालमा राजनीति भनेको त तिनै कर्मचारी अहिले यी पत्रकार महासङ्घको चुनावमा पनि यो राजनीतिक दुर्गन्धको परिणाम देखिरहेकै अवस्था छ भने न्यायकर्मी त्यस्तै, त्यसै गरी कर्मचारी त्यस्तै, पत्रकार त्यस्तै, वकिल त्यस्तै, प्राध्यापक त्यस्तै, शिक्षक त्यस्तै, नागरिक समाज त्यस्तै, राजनीतिक दलका झोले बनाएर लैसके पछाडि वरीयता क्रममा जहाँ राख्दै पनि के अर्थ राख्छ सर?
होइन, त्यही त। त्यसैले हामी सुशासनको कुरा गर्नु व्यर्थ हो। हिजोको जो सरकार थियो या जो आयो, आज हामी छौँ, यदि यसलाई हामी करेक्सन गरेनौँ, यदि हामीले प्रशासनिक इकाइलाई बलियो चुस्त दुरुस्त बनाएनौँ, सत्ता परिवर्तन होस् त त्यहाँ परिवर्तन हुनुहुन्न। तर त्यहाँ के भने नेताले नभनिकन अब सबै कुराहरू नेताको हातमा आएपछि जसले चाकरी गर्यो उसैको हुने भयो।
तपाईँ राजनीतिक स्थायित्वको कुरा गर्नुहुन्छ, तर जापान आज आर्थिक सम्पन्नतामा कहाँ छ तपाईँलाई मैले बताउनै पर्दैन। त्यहाँ 14 दिनदेखि 41 दिनमा प्रधानमन्त्रीको सरकार ढलेका, परिवर्तन भएका नजिर छन् सर।
चेन्ज हुन्छ, त्यो ढल छ, तर प्रशासन हल्लिन नि, काम
त्यो प्रशासन कस्तो बनाउने भन्ने कुरा त कर्मचारीले आफै बनाउने कुरा होइन नि, तपाईँहरूले बनाउने हो
होइन। राज्यले जुन छ नि, हामी जुन कानुन बनाउँछौँ, सदनबाट जुन कानुन बनिरहेछ त्यसले सशक्त रूपमा अगाडि राख्न पर्यो, त्यसले प्रभावित हुन भएन।
सर। मन्त्री बनिसके पछाडि त्यो मन्त्रालयमा मेरो पार्टीको सचिव छ कि छैन, अझै मेरो गुटको छ कि छैन, मेरो जिल्लाको छ कि छैन, अरू कर्मचारी पनि मेरा एसमेन र मेरा झोला बोक्ने छन् कि छैनन् भनेर हेर्ने।
त्यही दुर्भाग्य सरजी।
अहिले प्रतिपक्षमा आइसके पछाडि चुनाव नजितेको बेलामा प्रशासन संयन्त्र बलियो बनाउनु पर्छ भनेर बन्छ कहिले र कसरी
त्यसैले हेर्नुहोस्, तपाईँ गएर हेर्नुहोला रेकर्डमा, यी सब विषयलाई मैले जहिले पनि उठाएको छु। र यदि हामीले सत्तामा रहेका हाम्रा सत्ताधारी दलहरूले यदि यसलाई करेक्सन गरेनन्, जुन बाहिर आवाज उठिरहेका छन् यो एउटा खालि नमुनाको रूपमा छ, यस्ता आवाजहरू झन् दिन प्रतिदिन चर्को हुँदै जान्छ। त्यसका हामी चाहिँ निष्पक्ष तरिकाले सुशासन दिनलाई प्रशासनिक इकाइहरूलाई चुस्त राख्न पर्यो, त्यसलाई एउटा विश्वासमा लिन सक्न पर्यो, उसलाई अधिकार दिन पर्यो। त्यस्तै हाम्रो चाहे न्यायिक क्षेत्र किन होस्, त्यहाँ प्रभावित गर्न भएन। हामी न्यायाधीशहरू, प्रमुख न्यायाधीशहरू, अब हामीले नै सबै जुन किसिमको जुन सिस्टम छ, हामीले उनीहरूको इन्टरभ्यू अन्तर्वार्ता लिएर जसरी हामीले राखिरहेका छौँ भने ऊबाट हामी के अपेक्षा गर्ने? त्यसले गर्दा आज यो विकृतिहरू हामीले यदि सच्याउने हो भने संवैधानिक अङ्गका चयनहरूलाई निष्पक्ष तरिकाले कसरी गर्दाखेरि त्यसमा राजनीतिक एउटा दबाव या राजनीतिक कहीँ गन्ध नआओस्, त्यो किसिमले उनको चयन हुनु पर्यो, निष्पक्ष तरिकाले हुनु पर्यो, स्वतः आउने एउटा सिस्टम बनाउनु पर्यो, अनि बल्ल एउटा सुशासनको अपेक्षा गर्न सक्छन्।
हुन्छ? म एउटा अन्तिम प्रश्न राखेँ र त्यहाँबाट कार्यक्रमलाई बिट मारेँ। मसँग अत्यन्त थोरै समय छ, संक्षिप्तमा जवाफ दिन म प्रयासको निम्ति तपाईँलाई अनुरोध गरेँ। शेखर कोइरालाले आगामी महाधिवेशनको तयारी कार्यालय खोलेर थालिसक्नुभयो। अब गगन थापा पनि देउवाको उत्तराधिकारी बन्नको निम्ति त्यो शक्तिमा रूपान्तरित हुन थालिसक्नुभयो भन्ने बहस, प्रश्न, जिज्ञासा अथवा चासो के हो त्यो भइरहेको छ भने आगामी महाधिवेशनको सम्भावित परिदृश्यलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब शेरबहादुरजीको जुन नेतृत्व या जुन किसिमको उहाँको सङ्गठन, जसरी उहाँ लामो समयसम्म यो राजनीतिमा जसरी उहाँ हुनुहुन्छ, पार्टीको सभापति, पटक पटक प्रधानमन्त्री, उहाँको पक्षमा यदि गुटको कुरा गर्ने हो भने सशक्त रूपमा बलियो रूपमा उहाँ नै स्थापित हुनुहुन्छ, जसले गर्दाखेरि आज यो ठाउँ हुनुहुन्छ। त स्वाभाविक रूपमा जुन तपाईँले नाम लिनुभयो हाम्रा अनि चाहे शेखरजीको होस् या महामन्त्रीजीहरूको नाम लिँदै गर्दाखेरि, गगनजीहरूको नाम लिँदै गर्दाखेरि, पूर्णबहादुर खड्काजीहरू जो पनि छन्, सबैको इच्छा आकाङ्क्षा के हुन्छ भने अलिकति कहीँ शेरबहादुरजीले मलाई समर्थन गरिदियो भने मलाई सहज हुन्छ भन्ने कुराहरू सबैलाई लाग्छ। स्वाभाविक हो उहाँले चाहिँ नि अब किनभने अब शेरबहादुरजी अब फेरि अधिवेशनमा भाग लिनुहुन्न, अब उहाँलाई सभापति चाहिन्छ भन्ने कुरो त छैन, विधानले दिएको छैन। र त्यो विधान नदिँदाखेरि उहाँ अब यो छोड्दै गर्दाखेरि उहाँ पनि चाहनु होला एउटा कसलाई अगाडि कुन नेतृत्व अगाडि सार्ने र उहाँले कसलाई समर्थन गर्नुहुन्छ भन्ने कुराहरू सम्पूर्ण अरू नेताहरूले होइन, उहाँको मनमा के छ भन्ने कुरो कसैले बुझ्न सक्दैन।
कसलाई चाहनुहुन्छ त? पूर्वाभास छ के?
हेर्नुहोस्, मैले पनि पटक पटक उहाँलाई भने अब हामी तपाईँलाई जसरी र हामी भनेको हेर्नुहोस्, हामी खुमबहादुर खड्काजीसँग नजिक थियौँ, हाम्रो धेरैवटा साथीहरू हुनुहुन्छ, मान्य पनि हुनुहुन्छ, केन्द्रीय सदस्यहरू हुनुहुन्छ।
बाहिर आइसकेका छैन।
हामी एउटा सहमतिको माध्यमबाट शेरबहादुरजीको नजिक आएको र हामीले साथ दिँदै आएको। भोलिको दिनमा कस्तो नेतृत्व आउने
तर तपाईँहरूको मुद्दा त शेरबहादुर देउवा पार्टी सभापति बन्दा, प्रधानमन्त्री बन्दा त कहीँ पनि एड्रेस भएन नि।
होइन, अहिले गोदावरीको त्यसमा चाहिँ त त्यसले ठाउँ त पायो नि,
त्यो पायो। अहिलेसम्म तपाईँहरूले पार्टीको केन्द्रीय समिति बैठकमा पनि हिन्दू राज्यको मुद्दालाई चाहिँ अगाडि बढाउन सक्नु भएको छ?
किन उठाएको नि, पटक पटक उठेको छन्, उठेको छ, त्यो मेनुटमा सब बकायदै विधिवत त्यो कुरो आएका छन्, छलफल भएका छन्, त्यसले गर्दाखेरि त्यो उठेन भन्ने कुरा आएन।
नेपाली कङ्ग्रेसको अबको सभापति शेखर कोइराला कि गगन थापा?
हेर्नुहोस्, अब भोलिको दिनमा कुन रूपमा उहाँहरूको एजेन्डा के त, कसरी हुनुहुन्छ, यी उहाँहरू पनि गुटको नाममा एउटा गुटलाई च्यापेर बढ्ने हो भने त्यो सहयोग पाउन सक्दैनन्, मलाई जहाँसम्म लाग्छ। अब नेपाली काङ्ग्रेसलाई निष्पक्ष तरिकाले सबैलाई समेटेर कसरी लग्न सकिन्छ, तर अब भविष्य
ल अब छोडिदिनुहोस्, त्यो कुरा छोडिदिनुहोस्। तपाईँ खुमबहादुर खड्काको समूहबाट आएको हाम्रो एउटा पङ्क्ति र शक्ति भनेर जो भनिरहनु भएको छ नि, त्यस भए तपाईँहरूको समर्थन अहिलेको हिसाबमा हेर्दा, मुद्दाको हिसाबमा, त्यो सबै हिसाबमा हेर्दाखेरि शेखर कोइरालालाई कि गगन थापालाई
हेर्नुहोस्, अब जो जसले यो हाम्रो मुद्दालाई पनि एड्रेस गर्न सक्छ, त्यसलाई अगाडि बढाउन सक्छ, त्यसलाई हामीले साथ दिने हो। र नेतृत्व कसलाई अब हामी आशावादी सुन्नुहोस्, एउटा के हो भने हेर्नुहोस्, अब शेखरजी पनि हुनुहुन्छ, उहाँले उठाउनु भयो, तर जुन रूपमा उठाउनु पर्थ्यो त्यो हामीले पाएनौँ।
कसले दिन्छ त? अहिलेसम्म बुझ्नु भएको छैन भने तपाईँले 6 महिनामा कसरी बुझ्नुहुन्छ सर?
अब गगनजीको चर्चा आइरहेछ, पूर्णजी पनि हुन्छ, मैले उहाँलाई पनि नकार्न सक्दैन।
कि जता जत्रो ठुलो भाग पाइन्छ त्यतै जाने हो तपाईँहरू?
होइन, भागसँग मतलब छैन, जोबाट यो मुलुकको हित र पार्टीलाई जसले समेटेर लग्न सक्छ र नयाँ नेतृत्वको रूपमा जसरी अगाडि बढ्न सक्छ भने हामी त्यो नेतृत्वलाई हेर्न चाहेका छौँ। त्यसकारण अब युवाको पनि आवश्यकता हामी महसुस गरिराखेका छौँ।
त्यसो भए गगन थापा हो, त्यसो भए गगन थापा हो।
युवाका कुरा मैले यो भन्दैन, अहिलेको अवस्थामा हामीले पुरानालाई देखिसक्यौँ, व्यवहारहरू हेरिराखेका छौँ। म पनि पुरानैमा पराउँला, पटक पटक चुनाव जित्ने चाहे केन्द्रीय सदस्य भए तापनि, तर पार्टी अब चलाउनलाई जुन किसिमको एउटा भिजन र जुन किसिमले सदनमा जसरी आवाज उठिराखेका छन्, सदनमा आवाज उठाउने कसलाई भन्नुहुन्छ तपाईँले? कुन नेताले उठाइरहेछ? जो पनि दावेदार त गइरहेछन्, म भन्छु। अब शेखरजीले कति आवाज उठाउनु भएको छ, गगनजीले कति उठाउनु, मैले भने हाम्रा मुद्दाहरू आज यो सकाई ठगीको बारेमा जुन एउटा स्ट्यान्ड लिएको, त्यो स्ट्यान्डले एउटा निकास त पाइरहेछ, त्यसमा छानबिनको दायरामा त एउटा ल्याएको छ, मैले त्यो भन्दैन म।
खास उठाएको देखिन्न। त्यसो भए गगन थापा।
तर के भने हामीलाई त्यो होइन
मुखले पो नबोल्या, तर तपाईँका यी भाव भङ्गी र यो बानेको लामो भूमिकाले त त्यही देखाएन र भने।
भोलि कसले विश्वास दिलाउन सक्छ र हाम्रो मनमा लाग्ला यो मुलुकको लागि एउटा स्ट्यान्ड लिन सक्ने यो नेतृत्व हो, त्यो नेतृत्वलाई हामीलाई साथ दिनुपर्छ र हाम्रो टिमले उसैलाई साथ दिन्छ।
हस् हस्, कार्यक्रममा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
ल, यहाँलाई धन्यवाद। योहो टिभीको मार्फत जुन मेरा विचारहरू राख्नलाई अवसर दिनुभयो त्यसको लागि योहो टिभीका परिवारलाई, तपाईँलाई सबैलाई धन्यवाद छ।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।